कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको आरोपमा पक्राउ परेका विशाल चौधरी र प्रदिप रावलको रिहाईको माग गर्दै परिवारले कञ्चनपुरमा शुक्रबार यातायातको साधन ठप्प पारेका छन्। रावल र चौधरीका परिवारले उनीहरू निर्दोष रहेको भन्दै तुरुन्तै रिहाईको माग गर्दै पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत ट्राफिक चोकमा यातायातको साधन चल्नबाट रोक लगाएका हुन्।
प्रहरी हिरासतबाट आएर चाहिँ कुनै पनि व्यक्तिले त्यो चाहिँ त्यत्रो बलात्कार र हत्या गर्न सक्छ र? अनि त्यो विशाल चौधरीलाई साँझ 4-5 बजीतिर समातेको छ। त्यत्रो बलात्कार गरेर हत्या गरेर त्यो चाहिँ त्यस्तो एउटा निर्मला पन्तको जो लास छ त्यसलाई चाहिँ एउटा साइड गरेर फेरि घरमा आएर मजाले बस्छ र मान्छे। योबाट नै प्रष्ट हुन्छ नि, निर्दोषलाई नफसाइयोस्। विभिन्न चाहिँ जुन कबुलियत गराइएको छ, जो चाहिँ एक किसिमको बयान झुटो साबित गरिएको छ, यसका विरुद्ध चाहिँ हामी लागिरहनेछौँ।
चौधरी र रावल परिवारले स्थानीय दशरथ चोकदेखि र्याली निकालेर बजार परिक्रमा गर्दै ट्राफिक चोकमा पुगेर सडक जाम गरेका थिए। र्यालीमा विशालकी आमा सनमती चौधरीले छोराले आफ्नै अगाडि निर्मलाको बलात्कार गरेको बताए पनि उसलाई नशामा भन्न लगाइएको आरोप समेत लगाउनुभयो।
विशाललाई साँझ 10 गते 4 बजे।
4 बजे ठिक्क समाते हो।
हजुर, घरैदेखि समाते हुन्, दिनभरि घरै थियो छोरा। 11 गते साँझतिर लिएर गए।
11 गते है।
प्रदिप र रावलको रिहाईको माग राख्दै आन्दोलनमा उत्रेका आन्दोलनकारीले भने प्रहरी र सरकारले निर्दोषलाई फसाउन खोजेको भन्दै आक्रोश पोखेका थिए।
सब खुला बनेको काम हो, किनकि एमाले माओवादीले आफ्नो पार्टी बचाउनको लागि यो गर्न लाग्छ। यति बुझ्नु तपाईँ, बुझ्नुभयो कि नै? एमाले र माओवादीले किन भन्छन् हामीलाई तिमीहरू जुलुस किन गर्नु पर्यो? किनकि हाम्रो गरिब जनतालाई फसाउन लाग्छ यो नेपाल सरकारले, बुझ्नुभयो कि नै? नेपाल सरकारले गरिब जनतालाई फसाउन लाग्छ। यिनीहरू के सोचेछन् कि होइन, यस्तो गरिब बच्चालाई नसा ससा खाउने बच्चालाई हालिदिउँ, हामी आफ्नो टाउको बचाउला भनेर। यही हो नेपाल सरकारको बच्ने एउटा उपाय भनौँ।
आरोपितलाई छुटाउन माग गर्दै आफन्तले विरोध प्रदर्शन गरेपछि शुक्रबार महेन्द्रनगरदेखि विभिन्न गन्तव्यका लागि छुट्ने सवारी साधनहरू सञ्चालन हुन सकेका छैनन्। विभिन्न स्थानदेखि महेन्द्रनगर आउने सवारी साधनले यात्रुलाई बस पार्क नपुर्याई सिधै भासी क्षेत्रमा छाडिरहेका छन्। पूर्व सूचना बिनै 81 सडक जाम गर्दा यात्रु मारमा परेको भन्दै विकल्प खोज्न यातायात व्यवसायी र सर्वसाधारणले सम्बन्धित निकायलाई आग्रह समेत गरेका छन्। पुष्कर भट्ट, कञ्चनपुर।